अब त बालेन शाहको पछाडि पार्टी कुकुर जस्तो हुन्। कुकुर जति भुके पनि हात्तीको यात्रा रोकिन्न। हात्ती अगाडि बढेपछि पछाडि भुक्ने कुकुरको केही लचारपटो लाग्दैन, हात्ती अगाडि नै जाने हो। म बालेन शाहलाई एउटा आग्रह के गर्छु भने पार्टीको मान्छेलाई त लातै हान्नुहोस्, यस्ता मान्छे कोहीसँग पनि नमिल्नुहोस् र पुरानो इतिहास दोहोऱ्याइदिनुहोस्। जुन पृथ्वीनारायण शाहले गरेको इतिहास बालेन शाहले दोहोऱ्याउनुहोस्। अब शाह वंशको शिर उच्च हुन्छ क्या। अब यस्ता पार्टीले बालेन शाहलाई मुठीमा हाल्न सक्दैन क्या कहिले पनि। सुनिता डंगोल जस्तो छोरी जन्मिदिनु पर्यो क्या नेपालमा। एमालेलाई नै लाज हुनुपर्ने हो अरूलाई भन्दा पनि सर्वप्रथम त हाम्रो पार्टीमा यस्तो सच्चा महिला रहेछन् जो नेपाल आमाको गर्भबाटै जन्मेकी रहेछन् एक महिला भनेर चाहिँ केपी ओलीलाई पनि अलिकति लाज हुनुपर्ने हो क्या सुनिता डंगोल देखेर चाहिँ।
तर उहाँलाई त पार्टीभित्रबाट त दबाब छ अरे नि त बालेनको।
त्यो दबाबले उनीलाई के हुन्छ त, पार्टीभित्रको दबाब छोडिदिन्छन् पार्टी भोलि। न पार्टीले उनलाई खान दिएछ न लाउन दिएछ, न पार्टीले उनीलाई पालिदिएको छ। पार्टीले के गरिदिएछ र? बरु उनीले चाहिँ पार्टी पालेका छिन् क्या।
अब 84मा चाहिँ रविको पार्टी चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब पार्टी चाहिँ जम्मा ब्याक जाने हुन्, अब बालेन शाह आउँछन्।
बालेन शाह आउँछन् है।
अब 84मा स्वतन्त्र हुन्,
बालेनको स्ट्याटस हेर्नुभयो तपाईँले?
हेरेको थिएँ।
त्यसले चाहिँ के खास कि किन रवि के अरे रवि भन्दा नि ओलीको पछि चाहिँ किन लागेको जस्तो लाग्छ बालेन चाहिँ?
ओलीको पछि भन्दा बालेन लागेको होइन, व्यक्तिको पछि लागेको बालेन होइन, देशप्रति गरेको अनैतिक कामप्रति लागेको हो बालेन। किनकि वर्षौँ वर्ष नेपालमा यस्ता ठुला पार्टीले नेपाल चलाए तर नेपालको मुहार कहीँ पनि फेरिएन। जो कि सगरमाथा जस्तो हिमाल पनि चाइना र इन्डियाको नक्सामा देखिन्छ, नेपालको नक्सामा देखिन्न भने बालेन शाह व्यक्तिको पछि लागेको होइन, जुन पार्टीले गरेको कामको पछि लागेको हो बालेन शाह। निष्पक्ष तरिकाले जसले अपराध गर्छ अपराधी त खोजी गर्न पाउँछ नि त बालेन शाहले नि। बालेन शाह नेपाली नागरिक हुन्, कुनै पार्टीको नभएर स्वतन्त्र भए पनि नेपाल आमाको सच्चा सपुत हुन् नि त भने त्यो अधिकार बालेन शाहलाई पनि छ।
जस्तै सरकारी ओहदामा बसेको मान्छेले होइन सरकारको विरोध गर्न पाउँदैनन् भनेर टिका टिप्पणी पनि आउँछ नि बालेनको स्ट्याटस आउँदाखेरि होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सरकारी ओहदामा बसेको मान्छेले सरकारीले नै टिक्का टिप्पणी गर्न पाउँदैन भन्दैन, उनीहरूले त यस्तो गर्ने हुन् नि त। अब त कुटेको जस्तो गर म रोए जस्तो गरिदिन्छु भन्ने हुन्छ यो सरकारीमा सबैजना सरकारी कर्मचारीको, सरकारी ओहदामा बस्ने मान्छेहरूको उनीहरू काम एकातिर कुरो एकातिर होइन, मिलेमतो एकातिर छुट्टा छुट्टै हुन्छ, तर निष्पक्ष तरिकाको भइदिएन नि त सरकारी। निष्पक्ष सरकारी भनेपछि त निष्पक्ष हुनुपर्ने हो नि त। सरकारी कर्मचारीहरू सबैजना एक न एक पार्टीको चाहिँ आरक्षणमा छन् भने बालेन शाहले त्यति भन्न पाउनुहुन्छ मजाले।
बालेन शाहलाई त तपाईँको महानगरपालिकाको बैठकमा पनि विरोध गरेर होइन बोल्न दिएको थिएनन् होइन, यसलाई चाहिँ कसरी हेर्नु त?
अब बालेन शाहको महानगरको बजेट भाषणको बैठकमा बालेन शाहले के भनिदिनु भएको थियो, म बजेट चाहिँ 4 शहीदको नाउँमा छुट्याइदिन्छु बालेन शाहले भन्दै गर्दा पार्टीका मान्छेले के बोले भन्दा हाम्रो कार्यकर्तालाई पोषण भत्ता चाहिन्छ। के अब ठुला दलका पार्टीका कार्यकर्ता सबैजनालाई कुपोषणै लाग्यो र महानगरले अब भत्ता छुट्याइनु पर्ने? यस्ता नैतिकहीन पार्टीका मान्छे छन् क्या नेपालमा।
जस्तै तिनवटा पार्टीको तिनजना नेताले बोल्न दिएन भनेर उनीहरूले गर्दाखेरि अरू 160 जनाको बोल्ने अधिकार हनन भयो भन्नुभएको थियो होइन, त्यो पढ्नु भएको थियो, त्यो साँच्चै भएकै हो त?
होइन, यस्तो छ नि ठुला पार्टीसँग त तपाईँको घमण्ड मात्रै होइन, उनीहरूले त सकेसम्म त सबैजनालाई चाहिँ हस्तक्षेप गरेर चाहिँ मुठीभित्रै हाल्न खोज्छन् नि त। तर बालेन शाह त हात्ती हो नि। अब यस्ता पार्टीले बालेन शाहलाई मुठीमा हाल्न सक्दैन क्या कहिले पनि, बुझ्नुभयो नि। बालेन शाह अब त बालेन शाहको पछाडि पार्टी कुकुर जस्तो हुन्। कुकुर जति भुके पनि हात्तीको यात्रा रोकिन्न। हात्ती अगाडि बढेपछि पछाडि भुक्ने कुकुरको केही लचारपटो लाग्दैन, हात्ती अगाडि नै जाने हो।
बालेन शाहलाई जति जसले जे गरे पनि रोक्न सक्दैन कसैले।
सक्दैन।
84मा के पार्टी खोल्ला जस्तो लाग्छ?
उनी त जनताले चाहेर, जनताले रुचाएर जनताबाट पाएको स्वतन्त्र मतले मेयर बनेका हुन्। कुनै पनि ठुला पार्टीका जस्तो चाहिँ एक भोटको 5000 किनेर चाहिँ बालेन शाह चाहिँ मेयर भएको होइन। उनी त निष्पक्ष स्वतन्त्र पानी जस्तै छर्लङ्ग कञ्चन बनेर चाहिँ जनताको हातबाट विश्वास जितेर आएको मान्छे हुन् नि।
जस्तै
नै मैले भनेको छु पार्टी खोल्छन् होला भन्ने कुरा थियो, मलाई अरू मिडियाले सोध्नु भएको थियो। मैले भनेको छु सकेसम्म पार्टी नखोल्नु भने जनताको धारणा हुन्छ, पार्टी नखोले सत्तामा नपुगेसम्म देशमा फेरि अब स्वतन्त्रले मात्रै सबै केही गर्न सक्ने अवस्था छैन। र यदि पार्टी खोल्नु भयो भने काठमाडौँ महानगरभित्रको जस्तै काम देशभरि बनाउने तरिकाले कुनै पनि पार्टीमा नलागेका निष्पक्ष मान्छेहरू खोजेर पार्टी तयार पार्नु भयो भने सायद भोलि देशको मुहार फेरिन्छ कि थोरै।
जस्तै यो अब 5 वर्षको कार्यकाल हुन्छ होइन, त्यसपछि उहाँले गरेको योजनाहरू त छन् नि, अर्को कार्यकाल आएर यो पुरा गरेको राम्रो कि सङ्घीयमा गएको राम्रो, कस्तो
यस्तो हुन्छ, कार्यकाल अर्को कार्यकाल पनि आएर काम पुरा गरिदिनु भयो त यो त सबैभन्दा उत्तम भइगयो, हजार गुणा उत्तम भइगयो। तर अब यो फेरि अब 84मा चाहिँ जनताको हातमा छ क्या, किनभने जनता नै भेडा छ क्या नेपालमा, जनताले बुझ्दैन अरे के। अब अहिले यति बेला बालेनको विरोधी जनता पनि धेरै छन् नि, तर जनताले बुझेको छैन कि बालेन शाहले गरेको काम भोलि हाम्रो लागि पनि गरेको हो है भनेर जनताले बुझ्दिँदैन क्या। यो भएको हुनाले म बालेन शाहलाई के भन्न चाहन्छु भने सिधा कुरो मेरो, कुनै पनि पार्टीसँग नमिलिकन, पार्टीमा त अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सबै एउटा न एउटा पार्टीबाट आएका मान्छे नै छन् हो, कुनै पार्टीमा नलागिकन एकैचोटि स्वतन्त्रमा आएको व्यक्ति कोही पनि छैन भनेपछि म बालेन शाहलाई एउटा आग्रह के गर्छु भने पार्टीको मान्छेलाई त लातै हान्नुहोस्, यस्ता मान्छे कोहीसँग पनि नमिल्नुहोस् र पुरानो इतिहास दोहोऱ्याइदिनुहोस्, जनता खुसी हुन्छ।
भनेपछि बालेनले विद्रोह गरेर क्रान्ति ल्याउनु पर्यो।
पुरानो इतिहास जुन पृथ्वीनारायण शाहले गरेको इतिहास बालेन शाहले दोहोऱ्याउनुहोस्। अब शाह वंशको शिर उच्च हुन्छ क्या।
जस्तै महानगरपालिकाको अस्तिको बजेट भाषणमा होइन, सुनिता डंगोलले बालेनको केही पक्ष केही विपक्षमा कुरा राख्नुभयो होइन, यसलाई तपाईँले कसरी हेर्नुभयो?
नै यस्तो हुन्छ, उनी त एउटा पार्टीको मान्छे हो। अब पार्टीको मान्छेले हुँदा हुँदै पनि उनीले बालेन शाहलाई एकदम ठुलो साथ र सपोर्ट दिनुभएको छ होइन। पार्टीको मान्छेले त लाज हुनुपर्ने हो, अब सुनिताको काम देखेर एमालेलाई नै लाज हुनुपर्ने हो, अरूलाई भन्दा पनि सर्वप्रथम त हाम्रो पार्टीमा यस्तो सच्चा महिला रहेछन् जो नेपाल आमाको गर्भबाटै जन्मेकी रहेछन् एक महिला भनेर चाहिँ केपी ओलीलाई पनि अलिकति लाज हुनुपर्ने हो क्या सुनिता डंगोल देखेर चाहिँ। किनभने उनीले न कसैको झगडा गराउन चाहन्छन्, न कसैमा द्वन्द्व उत्पन्न गराउन चाहन्छन्, उनीले सबै पक्षलाई व्यङ्ग्य हाने जस्तो गरेर कमसेकम उनीले मिलाइन् नि त स्वतन्त्र र पार्टी त, अनि त्यत्तिको खुबी हुने महिला चाहियो क्या नेपालमा।
तर उहाँलाई त पार्टीभित्रबाट त दबाब छ अरे नि त बालेनको विपक्षमा।
त्यो दबाबले उनीलाई के हुन्छ त, पार्टीभित्रको दबाब छोडिदिन्छन् पार्टी भोलि, न पार्टीले उनलाई खान दिएछ न लाउन दिएछ, न पार्टीले उनीलाई पालिदिएको छ, पार्टीले के गरिदिएछ र? बरु उनीले चाहिँ पार्टी पालेको छिन् क्या। सिधा भन्नुपर्दा दबाब आउँछ, दुनियाँ आउँछ। मैले सुनेको थिएँ महेश बस्नेतको भाषण, महेश बस्नेत जस्तो मान्छेको भाषण सुनेर पार्टीको गुनासो गर्नु त कुन ठुलो कुरा होइन। महेश बस्नेत के हो र भने पार्टीको आरमा भक्तपुरका हजारौँ हजारौँ बिघा जग्गा जमिन प्लटिङ गरेर लुटेर बसेको मान्छे होइन र ऊ, भने महेश बस्नेत के हो र?
त्यसपछि सुनिता डंगोललाई तपाईँ के भन्न चाहनुहुन्छ?
नै उनीलाई त म एकदम सम्मान गर्छु। यति बेला मैले उनीलाई धेरै मिडियाबाट पनि भनेको छु, सुनिता डंगोल जस्तो छोरी जन्मिदिनु पर्यो क्या नेपालमा, जो कि राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा मन्त्री छैनन् हाम्रा सुमना श्रेष्ठ हो।
सुमन,
उनीले भाषण ठुला ठुला गरिन् होइन शिक्षाको लागि। जब अहिले एसईको नतिजा आयो, ओहो काया पल्ट भएछ त शिक्षामा त, 52% फेल हुनु भनेपछि त उनको भाषणले पनि ठुलो काम गरेछ नि त। त्यो भएको उनले गर्दा मात्रै होइन, शिक्षा मन्त्रीको काम के?
उनले गर्दा फेल भएको हो विद्यार्थीहरू।
काठमाडौँ भ्यालीभित्र संसद भवनमा बसेर भाषण मात्रै गर्ने काम हुन्छ? शिक्षा मन्त्री भनेको के हो? सबैभन्दा अहिले नेपालको सबैभन्दा ठुलो जग नेपाली जनता जुन बच्चा बालबालिकाको भविष्य भनेकै शिक्षामा छ हो। त्यो क्षेत्रमा संसद भवनमा बसेर भाषण गरेर शिक्षामा शिक्षा हुन्छ? त्यसको लागि त उनीहरूले दह्रो भूमिका खेलेर भ्यालीभित्र बस्ने होइन नि, उनी आउट भ्याली निक्लिनु पऱ्यो क्या।
जस्तै यो एससी त अगाडि नै उहाँ आउनुभन्दा अगाडि नै इक्जाम भएको हो होइन, त्यसपछि रिजल्ट आएको।
नै इक्जाम भए पनि अब योभन्दा पछिल्लो नतिजा हेर्नु न फेरि, अहिलेभन्दा चाहिँ आधी घट्छन् क्या एसईमा फेरि। जो कि मैले देखेको छु कस्तो भने जुन स्कुलमा एसईमा 52 जना 54 जना विद्यार्थीले एसई दिँदाखेरि 2 जना 4 जना पास भएका छन्, त्यहाँका टिचर महिला टिचरको डान्स चाहिँ लाखौँ भ्युज पुगेको छ।
जस्तै अब त उहाँकै सरकार धरापमा परिसक्यो।
भनेपछि अब स्कुलमा शिक्षाको गति बढेछ कि टिकटकको गति बढेछ त? शिक्षिकाहरू बच्चालाई पढाउनमा व्यस्त भएछन् या आफू नाचेर गाएर भाइरल हुन व्यस्त भएछन् त? त्यहाँ त छर्लङ्ग सम्पूर्ण नेपाली जनताले देखेको कुरो हो नि त यो।
त्यो बेला बेलामा त्यो राष्ट्रिय गान गाना पनि गाउन आएर भाइरल भइरहेको छ नि, त्यस्तो टाइपको पनि देखिरहेको छ नि।
भनेपछि इन्डियामा छ नि होइन, राष्ट्रिय एउटा मैले भने होइन, शिक्षा सम्बन्धी जानु पर्यो क्या। जे गरे पनि तपाईँको टिकटकै बनाए पनि आफूले पढाउने भाषालाई पनि जुन सब्जेक्ट पढाइन्छ नि त्यसलाई पनि एउटा गीतमा परिवर्तन गरेर बुझाउन सकिन्छ, बच्चाहरूलाई कथामा परिवर्तन गरेर बुझाउन सकिन्छ, कवितामा भाषित गरेर बुझाउन सकिन्छ। बच्चालाई एक लाइनमा टर्र बच्चा राख्ने, आफू चाहिँ उफर बजाएर नाचेर बच्चालाई ताली बजाउन लगाएर भाइरल भएर शिक्षामा परिवर्तन हुन्छ? हुँदैन नि। इन्डियाको कुन ठाउँमा अस्ति मैले हेरेको थिएँ, तपाईँको त्यहाँमा एसिएमा चाहिँ आधीभन्दा बढी चाहिँ फेल भएको कारणले तपाईँको दायरामा राखेको छ अरे। अनि नेपालमा शिक्षामा के भयो त? अब सुमना श्रेष्ठले त्यहीँको जस्तो चाहिँ कारवाहीको दायरामा शिक्षिका शिक्षक राख्छिन् त? यदि उनीले यो राखिन् भने हो र भनेर भोलि सल्युट गरिदिन्छु क्या, हो र त सुमना साँच्चीकै शिक्षा मन्त्री भएर चाहिँ शिक्षामा परिवर्तन गर्छिन् भनेर म भोलिपल्ट सल्युट गर्छु। फेरि
हुन्छ, यो शिक्षाको कुरा छोडौँ, बालेनतिर है। बालेनले अब 84मा पार्टी खोले भने होइन, तपाईँले खोल्छ भन्ने लागिरहेको छ है।
लागेर ठ्याक्कै खोल्नुहुन्छ भने मलाई लागेको छैन, तर किनभने बालेन शाह पनि पार्टीबाट वाक्क भएको मान्छे हो। आजसम्म बालेन शाहले पार्टी नै हेरेर बस्नु भएको हो। देशको लागि कुन पार्टीले कहाँ के गर्छ त, यी सम्पूर्ण पार्टीको चाहिँ टाउकोदेखि लिएर खुट्टासम्म बालेन शाहलाई थाहा छ कि यिनीहरूको जरो कहाँ छ, यिनीहरूले के काम गर्छन्, यी कस्ता, यी के भन्ने कुरा बालेन शाहलाई A to Z थाहा छ नेताहरूको बारेमा। यिनका 3 पुस्तेसम्म उतार्छन् बालेन शाहले, सिधा भन्नु पर्यो भने।
यदि खोल्यो भने तपाईँ उहाँको पार्टीमा जानुहुन्छ, उहाँलाई साथ सपोर्ट गर्नुहुन्छ?
यस्तो म पार्टीमा खोलेर पार्टीमा जान्छु भन्दा पनि पार्टी खोलेर पनि पार्टीले कस्तो काम गर्छ त? मैले व्यक्ति हेर्ने होइन नि, मैले काम हेर्ने हो क्या। मैले भनेन म एकजना बिग्रेर नेपाल बन्छ भने म बिग्रिँदा के हुन्छ त? म बिग्रेर म मरेर नेपाल आमा खुसी हुन्छन् भने म मरेर के हुन्छ त? अरूले त देख्न पाउँछ नि त। हो, नेताले जस्तो भाषण मात्रै गरे के केपी ओलीको भाषण जस्तो देश नबनोस् भन्ने हो नि त।
जस्तो बालेनको पनि स्ट्याटस धेरै आयो भन्ने पनि छ नि त एकथरी त।
होइन, बालेन शाहको स्ट्याटस आउनु किन त नि? उन अरू यस्तो हुन्छ पख्नु, म सिधा कुरो भन्दा न कुनै मिडियाबाजी गरेका छन्, न कुनै भाषण गरेका छन्, काम गर्छन्, स्ट्याटस लेख्छन्। तर बालेन शाहको स्ट्याटसले चाहिँ 11 रेक्टरको भुइँचालो जान्छ नेतालाई। फेरि नेतालाई रातभरि निद्रा लाग्दैन। उनको त्यो स्ट्याटस होइन, नेतालाई चेतावनी हो, खबरदार चेतावनी दिएको हो क्या, स्ट्याटस होइन त्यो।
प्रायः उहाँको राति राति मात्रै स्ट्याटस आउँछ नि, त्यसले चाहिँ मान्छेलाई नेगेटिभ इम्प्याक्ट परेको छ नि।
नै नेगेटिभ होइन, राति राति उनले स्ट्याटस लेख्नु भनेकै राज्यमा त रातको 12 बजे नै मिटिङ हुन्छ क्या, सरकारको मिटिङ भनेकै रातको 12 बजे। तर त्यो 12 बजेलाई टार्गेट हाने हो बालेन शाहले। दिउँसो राज्यको मिटिङ कहिले पनि हुँदैन। जुन देश बेच्ने, देश भ्रष्टाचार गर्ने, देश लुट्ने मिटिङ र सरकारको त्यस्तो मिटिङ बस्यो भने रातको 12 बजे बस्ने हो। हो, त्यो रातको 12 बजेका त्यस्ता त्यस्ता मिटिङको लागि चाहिँ बालेन शाहको टार्गेट हो। सही कुरा गर्नुहुन्छ कि उनले बेलुका लेखेको स्ट्याटसमा म बहुत खुसी छु। नेताले सिङ्गो पार्टी भए जति पार्टी मिटिङ रातको 12 बजे मिटिङ बसेर देश सकाउने चाहिँ मिटिङ बस्छन् भने बालेन शाहले रातको बेलुकाको समयमा एउटा स्ट्याटस हालेर यिनीहरूलाई भैँचालो ल्याइदिन्छन् भने किन गलत सम्झ्यौँ त हामीले? सही गरिरहेछन् त। देश लुटेका छैन, भ्रष्टाचार गरेका छैनन्, बलात्कार गरेका छैनन्। हो, काम अहिलेसम्म काठमाडौँ, अहिलेसम्म नेताहरूले काठमाडौँ बनाउनको लागि काठमाडौँभित्रै छ पैसा कुनै नेताले बोल्न सकेका थियो? ती त सबै बालेन शाहको हजुरबाउ हुन्। अहिले नातिले भन्दै त काठमाडौँ बनाउने पैसा काठमाडौँमै छ भन्दैनन्?
हुन्छ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा बालेन र समग्र यो अहिलेको परिस्थितिलाई के भन्नुहुन्छ?
होइन, अन्तिममा केही छैन।
टुङ्ग्याउँ।
अब बालेन शाह यही गतिमा अगाडि बढ्नुपर्छ, यही गतिमा अगाडि बढ्नुपर्छ। यस्ता नेताहरूलाई चाहिँ बालेन शाहले भैँचालो ल्याइदिनुपर्छ। हो, यस्ता नेतालाई त बालेन शाह एक्लै होइन, बालेन शाहसँग हजारौँ करोडौँ नेपाली जनताको साथ छ। बालेन शाह डराउनु पर्दैन नेताहरूसँग। भोलि बालेन शाहलाई केही गरी नेताले नराम्रो कदम चाल्यो भने सबै बालेन शाहभन्दा अगाडि नेपाली जनता हुन्छन्। जो पार्टीबाट अगार पार्टीलाई थुक्क गर्ने बनिसकेका छन् जनताहरू भने बालेन शाहले यस्तै काम गर्दै जानुहोस्। तर काठमाडौँ महानगर मात्रै होइन, सिङ्गो नेपालै तपाईँको हो, नेपाल बनाउने जिम्मा तपाईँको हो भनेर भन्दै बिदा हुन्छु। नमस्ते।